त्यो काठ है, त्यो मऱ्यो होला।
मेरो रसाको हाम्रो डाइरेक्टर साहबको रसाएर अनि मेरो रसा।
हजुर?
के सिन मिस भयो जस्तो छ सिनेमामा?
यसपालि मिस भयो यार।
फिल्म बनाउनु त होइन, मलाई सिङ्गर बन्ने चाहिँ इच्छा थियो, किन म स्कुल कलेजमा पनि धेरै गीतहरू गाउँथेँ, म्युजिकप्रति एकदम लगाव थियो र हामी बाबु छोरासँगै हामी कतिपय ठाउँमा ज्यामअप पनि गर्थ्यौँ, गीतहरू गाउँथ्यौँ, तर फिल्मतिर त मेरो ध्यान थिएन। अचानक उसको चाहिँ अब एउटा क्रिएटिभ भाइरस कहाँबाट आयो है, फिल्म बनाउँछु भन्यो, ओके let's do it. र आज परिणाम चाहिँ नि यहाँहरूको अगाडि आएको छ होइन। अब हामीलाई त निसन्देह फिल्म एकदमै राम्रो लाग्यो, एकदम उच्च स्तरीय, एउटा छुट्टै प्रकारको भनौँ न, एउटा बलिउड स्ट्यान्डर्डको आउट चाहिँ, र जति पनि कलाकारहरूले काम गरेका छन् एकदमै शब्द छैन त्यो बयान गर्न। Special thanks to Ayushman, this young guy, superstar of Nepal. Yeah Ayush, म त छक्क परेँ एकदमै A1 out चाहिँ A1। तपाईँहरूलाई कस्तो लाग्यो?
Come,
ए शिल्पा।
Yes, yeah.
Director साहब, मैले त बोलिहालेँ।
Wow, ओभरवेल्मिङ होइन। अब धेरै लामो भएको थियो यो फिल्म गरेको चाहिँ, अनि त्यहाँबाट अब जुन फिडब्याक रेस्पोन्स हामीले पायो after the movie, it was outstanding. अब म खासै केही बोल्न सकिरहेको छैन होइन। So I will just have Shilpa, Ayushman to like take over this thing. हेर्नु, मलाई त अनेस्टली भन्नुपर्दाखेरि मैले त आफ्नो कामको 60% मात्रै दिए जस्तो लाग्थ्यो, तर आज जुन रेस्पोन्स मैले अडियन्सबाट पाएँ, I think it made me look like that I did 100%. अब म एकदम खुसी छु होइन, जुन रेस्पोन्स आयो, जुन अब हाम्रो स्क्रिनमा फिल्म आएको छ। Yeah, so thank you very much guys.
कस्तो मैले पनि फर्स्ट टाइम हेरेको मुभी, हामीले एज अ होल मुभी चाहिँ हेरेको थिएन, बट आज हेर्दाखेरि चाहिँ I'm quite happy that I did this project at first and quite lucky that I got to work with such talented actors and directors. Suyogको first time थियो, so I was kind of nervous किनभने फर्स्ट डिरेक्टर, अब उसको पनि फर्स्ट मुभी हो। सो अब अहिले चाहिँ I am very speechless, man. I was like very emotional. अहिले पनि लाइक हार्टबिट पुरा भइरहेको छ। I think अब तपाईँहरूलाई कस्तो लागेको थियो भर पर्छ, and we got really nice response from audience after the movie finished, so I hope it's good. Thank you so much for coming today भन्न चाहन्छु फर्स्ट चाहिँ।
आयुष्मानजीको चाहिँ आँखा रसाइरहेको छ।
मेरो रसाको हाम्रो डाइरेक्टर साहबको रसाएर अनि मेरो रसा। उहाँले आँखाबाट आँसु चुहाउनु भयो, म पनि चुहाउँछु अहिले।
के हो यस्तो बोन्डिङ, अलिकति भनिदिनु न।
यो
होइन, त्यो अब काम गर्दा गर्दा अब हामी त as a team, as a family हामी काम भइसकेको हुन्छ होइन। पहिला हामी लाइक मैले उसलाई साइन गर्दा, लाइक मैले उसलाई प्रोजेक्ट गर्दाखेरि चाहिँ like we are just like एउटा डिरेक्टर एक्टर मात्रै हुन्छ, तर ग्रेजुअली अब हामी काम गर्दा गर्दा हेर्दाखेरि like more than director actor, more than friends, we are like family. अनि यत्रो लङ टर्म भएको हुन्छ कि like we have this bonding, we have this attachment. So त्यसले गर्दाखेरि चाहिँ सायद तिम्रो आँसु मेरो आँसु। अब हेर्नु, मलाई फिल्मको त्यो अब यतिचोटि मैले फिल्म हेरिसकेँ, आफूले एडिट गरेको होइन, 2 वर्षदेखि यो स्टोरी मेरो दिमागमा थियो। मलाई त कुनै सिनले पनि केही पनि गर्दैन अनेस्टली। जुन रेस्पोन्स मैले पाएँ होइन, अब मनिला सोताङज्यू होइन, उहाँ प्रियङ्का कार्की होइन, आएर पर्सनली मलाई हग गरेर यति रुनुभयो लाइक, अनि आम लाइक वा, अब मलाई त खै त्यस्तो बनाए जस्तो त लाग्दैन, बट then जुन फिडब्याक जुन रेस्पोन्स मैले उहाँबाट पाएँ, then yeah, it was quite something.
Nice movie. सबै actor, actress, everybody worked really hard and it's been shown in the movie, so I really like the movie.
Directorial portion कस्तो लाग्यो पर्सनल्ली?
हजुर?
Directorial portion.
Director portion.
हो, के सिन मिस भयो जस्तो छ सिनेमामा?
हजुर?
तपाईँ आफ्नो ट्यागलाइन पनि हो त।
यसपालि मिस भयो यार। I think तपाईँहरूले धेरै मिस गर्नुभयो होला है मभन्दा पनि।
त्यो ट्यागलाइनलाई कसरी रिमुभ गराउन कतिको सफल भयो जस्तो लाग्यो यो cinema?
I don't know, त्यो त तपाईँहरूलाई थाहा होला। अब हामीले त हाम्रो काम गऱ्यौँ होइन, अब it's up to the audience tomorrow उहाँले कस्तो फिडब्याक दिनुहुन्छ। तर आजको जस्तो फिडब्याक आयो आफ्टर the movie, एकदम खुसी लागिरहेछ। अनि या I think justice चाहिँ गरे जस्तो लाग्छ क्यारेक्टरलाई चाहिँ आयुष्मान र मैले, and we work really hard, our team work really hard, so it's quite overwhelming right now. अहिले चाहिँ एकदम धेरै बोल्न सक्ने उसमा चाहिँ छैन, बट भोलि थाहा हुन्छ अब हजुरहरूलाई कस्तो लाग्यो, that's more important.
त्यो न्याय गरे कि गरेन भनेर चाहिँ हामीले भन्न सक्दैनौँ। यहाँहरूले हेरिसक्नु भएपछि यहाँहरूले भनिदिनु होला। अरूभन्दा पनि जुन कन्फिडेन्स हाम्रो डाइरेक्टर साहब, हाम्रो सिनेमाटोग्राफर साहब, हाम्रो एक्टर्स, सुरुमा मुभीको सटहरू एउटा पनि सट लिनुभन्दा अगाडि जुन कन्फिडेन्स थियो त्यसको 10 फोल्ड्स बेसी भयो अहिले, किनकि जुन एक्सपेक्टेसन्स हामीले लिएर बसेको थियो, जुन चाहिँ अब राम्रो काम निकालौँ, यसलाई बेचौँ, यसले पैसा कमाउँ थिएन, यसलाई चाहिँ let's make it a benchmark for the movies that come out and hopefully यहाँहरूले हेरिदिनु भयो भने चाहिँ यहाँहरूले बुझ्नुहुन्छ कि हाम्रो डिरेक्टोरियल डेब्यू जसले गर्नुभएको छ, he's made a mark and तर there's always somebody or the other who says bad things, which is okay. So don't, I'm there. त्योभन्दा बेसी मैले पाइरहेको हुन्छु। सो कङ्ग्रेचुलेसन्स मात्रै हो हाम्रो लागि एन्ड त्यही मेरीमै बस्न चाहन्छु एकछिनको लागि।
अब एउटा फिल्म बनाउँदाखेरि चाहिँ एउटा मात्रै के म के हेर्छु भन्दाखेरि एन्टरटेनमेन्ट। अब चाहे एन्टरटेनमेन्ट भन्ने बित्तिकै अब हाँसेर मात्रै होइन, होइन, त्यो एउटा मेन चाहिँ अब फिल्म बनाउँदाखेरि चाहिँ the most important thing is people get connected with the characters. अनि जहाँ अहिले जुन किसिमको फिडब्याक, जुन ठाउँमा मैले सडनली हँसाउन खोजिरहेको थिएँ मान्छेहरू हाँस्नु भइरहेको थियो, जुन ठाउँमा मैले रोउन खोजिरहेको थिएँ मान्छेहरू रोइदिरहेको भएको थियो। So I'm pretty much happy जुन मैले बनाउन खोजेँ, जुन किसिमको रेस्पोन्स पाएँ, so I'm pretty much happy. Yeah, मैले खै जे बनाउन खोजेको थिएँ त्यो बनाए जस्तो लाग्छ। अब अहिले चाहिँ हाम्रो प्रिमियर भर्खरै भयो, like the feedback we got is phenomenal. अब भोलिबाट हाम्रो अल नेपाल थिएटर्समा हाम्रो यो सानो मन फिल्म रिलिज हुँदैछ। सो प्लिज गइदिनुहोस् होला। So you can experience the same emotional thing, the thing हाम्रो अहिलेको अडियन्सहरूले जति पनि हेर्नुभयो उहाँले फिल गर्नुभयो। So I would love you to like invite to watch Sano Man from tomorrow onwards. Thank you very much.
भोलिबाट सानो मन लाग्दैछ, लागिसक्यो, हेरिदिनु होला, कस्तो लाग्यो भनेर भनिदिनु होला।
लागिसक्यो।
सुयोगले भने जस्तै वाज अ फ्यामिली प्रोजेक्ट जस्तो भइसक्यो अहिलेसम्म आएर। सुरुमा गर्ने बेलामा it was friends, now it's family and congratulations guys, you've done a great job and thank you so much for giving us a chance to do it.
No worries, man. You deserve it.
Congratulations हाम्रो सक्षमजीलाई पनि, जो चाहिँ डेब्यू गर्नुभएको थियो, he's done an amazing job. आज रेड कार्पेटमा टक्कै हिँड्नको लागि रेडी भएर आउनुभएको छ। सो सिमेन्टमा हेऱ्यो, हेरिदिनु होला मुभी कस्तो लाग्यो भनेर भनिदिनु होला।
कार्पेट त्यस्तै भयो, सिमेन्टमा हिँड्यो, टाइल्समा।
नेपाली मुभिजहरूलाई सपोर्ट गरिदिनुहोस् एन्ड thank you.
तपाईँ इन्फ्लुएन्स हुनुभयो?
हजुरले हेर्नुभयो?
मैले हेरेको छु, मैले दुइटै सिनेमा हेरेँ। मैले धेरै ठाउँ प्लटहरू मिलेको पाएँ र त्यही भएर अघिदेखि सोधिरहेको थिएँ तपाईँलाई, इन्डिरेक्टली तपाईँले भन्नुहुन्छ होला भनेर।
हुनसक्छ। Aashiqui 2 is one of the like finest film, होइन?
हामीले आशिकी 2 हेरेको छ, त्योभन्दा अगाडिको अरू मुभिजहरू जुन
होइन, यसो ओके लाइक हुन्छ नि अब, किनभने अब केटी कुन चाहिँ Star is Born, या किनभने त्यो त पहिलेबाट त्यो गरेर आएको होइन।
what is the name, Bradley कुपरको Star is Bornबाट त्योभन्दा अगाडि।
अब Aashiqui 2 is basically remake version of, remake पनि होइन, that's inspired version of Star is Born होइन। स्टार is born तपाईँको तिनचोटि बनिसकेको छ, तर मैले त्यो कन्सेप्ट त होइन, मेरो चाहिँ एउटा सिम्पल कन्सेप्ट त केटा मर्नु पऱ्यो, केटी सिङ्गर हुनु पऱ्यो, त्यति मात्रै थियो मेरो वान लाइन। सो अब त्यो अब हल्का मिलिहाल्छ।
You told the story, man. This not be
It's alright.
तर त्यो भयो कि भएन सिनेमामा, त्यो दर्शकले भोलिबाट हेरेर थाहा पाउनुहुन्छ।
Yeah, alright.
Thank you so much यहाँलाई।
Thank you, thank you so
It's okay.
Thank you,
much.
ए त्यो काट है, त्यो मऱ्यो होला, त्यो केटा भावुक भएर गऱ्यो, त्यो काटै त्योबाट। Alright.
Please.
thank you, thank you.
It's alright.
Honestly मैले भन्नुपर्दाखेरि यो मुभीको मैले I mean dubbing हुँदाखेरि, पोस्ट प्रोडक्सन हुँदाखेरि एन्डिङ मैले हेरेको थिइनँ कि। अनि म आफैको के भइरहेको छ एन्डिङ भनेर हेर्दाखेरि लास्ट एन्डिङ नि I'm speechless. मैले अघि नै भने I'm speechless. यसमा डिरेक्टरको जुन कन्सेप्ट छ, मलाई एकदमै अहिले जुन चलिरहेको जर्नाभन्दा अलिकति फरक धारमा मैले पाएँ आफूलाई। अनि सुरुमा गर्दा डिरेक्टर मलाई भन्नुभयो त रोल यस्तो छ, यस्तो गर्नुपर्छ, सुरुदेखि एन्डसम्म चाहिँ अलिकति हुन्छ नि यो भन्नु म्याच्योर टाइपको हुन्छ नि। मलाई आफूलाई चाहिँ त्यो रोल, यो टाइपको रोल मैले गरेको थिइनँ। मलाई अझै पनि मुभीको ह्याङ छुटेको छैन। मलाई यस्तो हुँदो रहेछ, त्यो रोल मैले फेरि गर्न पाएदेखि नि अझै बेटर गर्थेँ, त्यो चाहिँ फिल भइरहेको छ मलाई। कमी भन्नाले यस्तो हुँदो रहेछ कि त्यो गर्न पाएको भए अझै राम्रो हुन्थ्यो जस्तो नि त मनमा चाहिँ हुँदो रहेछ। त्यो कमी भन्दा पनि फेरि गर्न अझै राम्रो गर्न सक्छु जस्तो लाग्छ मलाई। मैले नडाटी भन्नुपर्दाखेरि आयुष्मानको अहिलेसम्मको उसको पर्फर्मेन्समा नि this the best one as well as Shilpa. असाध्यै राम्रो मुभी बनेको छ। अनि यहाँ साथीहरू, पत्रकार साथीहरूलाई म भन्छु, म प्लिज यसको गुड म्यासेज जाओस् पब्लिकमा, किनभने फिल्म हामीले भन्दा पनि तपाईँहरूकै हातमा बढी छ, तपाईँले फ्लो गरिदिनु सक्नुपर्छ र प्लिज सपोर्ट it र जे छ त्यही नै भन्छु म। Thank you, thank you.
Movie राम्रो छ। एउटा मलाई चाहिँ लाग्छ यङ हार्टको लागि एकदम बनिया हो जसलाई। So moments are so good. लाग्दैन कि फर्स्ट टाइम डिरेक्टर हो जस्तो लाग्दैन। I think यङ्स्टरहरूले मन पराउँछ होला। अभियसली मान्छेको लाइफमा यस्तो सबै चिज त रिलेट हुँदैन, तर जुन हिसाबमा क्रिएट गरेको छ सिन्सहरू, I think relate हुन्छ मान्छेलाई। इफ उनीहरूकोमा बितेको छैन यस्तो चिज भने पनि सायद त्यो मोमेन्ट्सहरूले उनीहरूलाई त्यो फिल गराउँछ होला। आयुष्मानको काम एकदम राम्रो छ, शिल्पाको एकदम राम्रो छ, जो न्यू कमर भाइ छ सुलक्षण सक्षम, उसको पनि एकदम राम्रो लाग्यो। सबैको काम एकदम राम्रो छ। I really enjoyed.